यसरी तपाईँ पनि मिस्टेक गर्नुहुन्छ भने यो सेट हुँदैन। एउटा मिस्टेक गरे अनि यहाँ विक देखाइरहेछ, कमजोर पासवर्ड देखाइरहेछ। हेर्नु, अब पुरा गर्छु, त्यसपछि यहाँ स्ट्रङ यहाँ हेर्न सक्नुहुन्छ भइसकेछ। यसरी तपाईँ पनि स्ट्रङ पासवर्ड राख्नु अनि राम्रो हुन्छ, नत्र हुँदैन। हेर्नु गाइस, यदि तपाईँ पनि यहाँ हेर्न सक्नुहुन्छ खल्तीमा भेरिफाई your credentials, यो तपाईँ भेरिफाई गर्न चाहनुहुन्छ। यसमा एमपिन कसरी राख्ने र स्ट्रङ पासवर्ड कसरी राख्ने। यदि तपाईँ स्ट्रङ पासवर्ड राख्नुभयो भने एकदमै राम्रो हुन्छ यो सेक्युरिटीका लागि। ल त हेर्नु, म खल्तीमा यो भेरिफाई गरेर एमपिन र पासवर्ड राखेर देखाउन गइरहेछु। ल त अब हेर्नु, त्यसको लागि पहिला यहाँ हेर्न सक्नुहुन्छ, हेर्नु खल्ती ओपन गर्नुपर्छ। यहाँ हेर्न सक्नुहुन्छ खल्ती, हेर्नु यसमा क्लिक गर्छु अनि ओपन गर्छु। यहाँ हेर्न सक्नुहुन्छ यसमा क्लिक गरेँ, अब गरेपछि यहाँ हेर्न सक्नुहुन्छ यस्तो देखा पर्छ। अब यस्तो देखा परेपछि खल्तीमा फुल नाम र नम्बरबाट खोलिसकेपछि यो नै भेरिफाई गर्नुपर्छ, पासवर्ड र एमपिन राख्नुपर्छ। ल त हेर्नु, अब म भेरिफाईमा क्लिक गर्छु अनि एमपिन र पासवर्ड राखेर देखाउन गइरहेछु। यसरी तपाईँ पनि राख्न सक्नुहुन्छ। ल त हेर्नु, यसमा क्लिक गरेँ, भेरिफाईमा अब क्लिक गरेपछि यस्तो देखा पर्छ। अब यस्तो देखा परेपछि यहाँ हेर्न सक्नुहुन्छ इन्टर न्यू खल्ती पासवर्ड लेखेको छ, यसमा एकचोटि क्लिक गर्नुपर्छ अनि पासवर्ड राख्नुपर्छ। ल त हेर्नु, यहाँ हेर्न सक्नुहुन्छ त्यसको तल के लेखेको छ, at least 8 characters, at least 1 upper case letter, at least 1 special character, at least 1 number. Enter new Khalti password लेखेको छ। त्यसको तल यी सबै कुराहरू लेखेको छ, यी सबै राख्नुपर्छ अनि स्ट्रङ पासवर्ड हुन्छ, नत्र हुँदैन। ल त अब हेर्नु, इन्टर न्यू खल्ती पासवर्ड लेखेको छ, यसमा क्लिक गर्छु हेर्नु अनि पासवर्ड राखेर देखाउन गइरहेछु। यसरी तपाईँ सेम राख्नुभयो भने एकदमै स्ट्रङ हुन्छ। ल त अब हेर्नु, यसमा क्लिक गरेँ, अब क्लिक गरेपछि हेर्न सक्नुहुन्छ म पासवर्ड राखेर देखाउन गइरहेछु। राखेपछि अनि कन्टिन्यूमा क्लिक गर्नुपर्छ। यहाँ सेम पासवर्ड, यहाँ रिटाइप न्यू पासवर्ड लेखेको छ, यहाँ पनि राख्नुपर्छ अनि कन्टिन्यूमा क्लिक गर्नुपर्छ। ल त हेर्नु, म पासवर्ड राख्छु अनि कन्टिन्यूमा क्लिक गर्छु। माथि जुन पासवर्ड राख्छु त्यो पासवर्ड सेम पासवर्ड यहाँ पनि तल राख्नुपर्छ। हेर्न सक्नुहुन्छ म एउटा मिस्टेक गरेँ अनि यहाँ विक देखाइरहेछ, कमजोर पासवर्ड देखाइरहेछ। हेर्नु, अब पुरा गर्छु, त्यसपछि यहाँ स्ट्रङ यहाँ हेर्न सक्नुहुन्छ भइसकेछ। यसरी तपाईँ पनि स्ट्रङ पासवर्ड राख्नु अनि राम्रो हुन्छ, नत्र हुँदैन। ल त हेर्नु, म राखिसकेँ। अब राखिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ कन्टिन्यू, यसमा क्लिक गर्छु। हेर्नु, ल त अब राखिसकेपछि कन्टिन्यूमा क्लिक गरेँ, अब गरेपछि यहाँ हेर्न सक्नुहुन्छ यस्तो देखा पर्छ। अब यस्तो देखा परेपछि यहाँ हेर्न सक्नुहुन्छ यहाँ एमपिन राख्नुपर्छ। हेर्नु, सेट खल्ती एमपिन, यहाँ हेर्न सक्नु यहाँ लेखेको छ खल्ती एमपिन, अरू के के लेखेको छ। यहाँ जुन मोबाइल नम्बर छ, जुन मोबाइल नम्बरको कुनै पनि अङ्क यहाँ राख्न मिल्दैन, यो लेखेको छ। ल त हेर्नु, अब म एमपिन राखेर अनि सेट खल्ती एमपिनमा क्लिक गर्छु। मोबाइल नम्बर बाहेक कुनै युनिक राख्नुपर्छ अनि हुन्छ, अनि सेट हुन्छ, अनि सेक्युरिटी पनि राम्रो हुन्छ। दुवैमा सेम पासवर्ड राख्नुपर्छ। हेर्नु, जुन पासवर्ड यहाँ राख्ने सेम पासवर्ड पनि यहाँ राख्नुपर्छ अनि सेभ हुन्छ, नत्र हुँदैन। हेर्नु, म राखिसकेँ। अब राखिसकेपछि यसमा क्लिक गर्छु। हेर्नु, यदि तपाईँ पासवर्ड हेर्न चाहनुहुन्छ भने यसमा क्लिक गर्नुपर्छ अनि देखाउँछ। यो पासवर्ड अहिले देखाइरहेको छैन, हेर्न सक्नुहुन्छ। क्लिक गरेँ, अब गरेपछि हेर्न सक्नुहुन्छ यस्तो देखा पर्छ। यहाँ हेर्न सक्नुहुन्छ म मिस्टेक गरेँ, मोबाइल नम्बरको अङ्क यहाँ राखेर क्लिक गर्दा भएन। यसरी तपाईँ पनि मिस्टेक गर्नुहुन्छ भने यो सेट हुँदैन। ल त हेर्नु, यसलाई हटाउँछु अनि अर्को राख्छु। यहाँ हेर्न सक्नुहुन्छ, यसलाई हटाएर अर्को राखेर सेट खल्ती एमपिनमा क्लिक गर्छु। हेर्नु, हटाइसक्यो। अब हटाइसकेपछि यहाँ हेर्न सक्नुहुन्छ अर्को राखेर अनि क्लिक गर्छु। हेर्नु, राखिरहेको छु, हेर्न सक्नुहुन्छ राखिसक्यो। अब राखिसकेपछि यसमा क्लिक गर्छु। क्लिक गरेँ। अब क्लिक गरेपछि यहाँ हेर्न सक्नुहुन्छ यस्तो देखा पर्छ। अब यस्तो देखा परेपछि यहाँ तपाईँ पनि हेर्न सक्नुहुन्छ खल्ती एमपिन अपडेटेड लेखाइसकेको छ, successfully updated the transaction pin भइसकेछ। एमपिन र पासवर्ड राखिसकेको छु। यसरी तपाईँ पनि स्ट्रङ राख्न सक्नुहुन्छ। र त हेर्नु, भइसकेपछि अब ओकेमा क्लिक गर्छु। क्लिक गरेँ। अब क्लिक गरेपछि यहाँ हेर्न सक्नुहुन्छ यस्तो देखा पर्छ। अब यहाँ तपाईँ पनि हेर्न सक्नुहुन्छ यो भेरिफाई भइसकेको छ, भेरिफाई यो क्रेडेन्सियल्स। यहाँ तपाईँ पनि हेर्न सक्नुहुन्छ यो भइसकेको छ। अब यो खल्तीबाट बाहिर जान्छु, फेरि आएर देखाउँछु यो भएको छ कि छैन। अनि अर्को भिडियोमा केवाइसी भेरिफिकेसन कसरी गर्ने त्यो भिडियो लिएर आउँछु। ल त अब हेर्नु, म यसबाट बाहिर आएँ। अब बाहिर आएपछि हेर्न सक्नुहुन्छ खल्ती, हेर्नु यसमा क्लिक गर्छु। क्लिक गरेँ। अब गरेपछि हेर्न सक्नुहुन्छ, हेर्नु खल्ती ओपन भइसकेको छ। यहाँ तपाईँ पनि हेर्न सक्नुहुन्छ, हेर्नु यहाँ यो भेरिफाई भइसकेको छ। यसरी तपाईँ पनि गर्दा सेक्युरिटीका लागि राम्रो हुन्छ। ल त यो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नु, साथै लाइक पनि गर्न नबिर्स्नु।